कोअर्डिनेसन गरेर काम गर्छौँ। हाम्रो संस्थाको उद्देश्य भनेको समाजका लागि म र मेरो लागि समाज। कम्तीमा हेडिङ सुन्दै तपाईँलाई थाहा होला, समाजको लागि मैले गर्नुपर्छ, मेरो लागि समाजले गरिदियोस् भन्ने चाहना हो हाम्रो है। त्यसको लागि हाम्रो चाहिँ विगत एक वर्ष अगाडि 2078 सालमा हाम्रो चाहिँ आधिकारिक रूपमा हाम्रो यहाँ चाहिँ यो संस्था काठमाडौँ 16 नम्बर वडामा चाहिँ हाम्रो दर्ता भएको संस्था हो। हाम्रो टिममा 9जना समिति, कार्य समिति, त्यसमध्येमा हामी अध्यक्ष, उपाध्यक्ष र एकजना मात्रै सदस्य पुरुष र बाँकी सबै महिलाहरूले ह्यान्डलिङ गरेको संस्था। सचिव, कोषाध्यक्षदेखि लिएर टिम, महिलाहरूको टिम। यहाँ चाहिँ के भनिन्छ भने म जहाँ महिलाको सम्मान हुन्छ त्यहाँ ईश्वरको बास हुन्छ भन्छन्। हामी हाम्रो संस्था नै महिला मैत्री संस्था हो। त्यस कारणले अनि आर्थिक पाटोमा नै पुरुषहरूभन्दा महिलाहरू चाहिँ अलिकति सक्षम छन् भन्ने हाम्रो अवधारणाले हामी महिलाहरूलाई अगाडि बढाएको अवस्था हो। हामीले चाहिँ आज विशेष गरी यो मानव सहायता समूह नेपाल को आयोजनामा बाल बाटिका सङ्घ ललितपुर शोभानगरमा रहेको बाल बाटिका सङ्घमा चाहिँ आज विशेष गरी हाम्रो समाजसेवी मदन ओझा विराटनगरबाट चाहिँ हाम्रो उहाँले चाहिँ आज यस समाज बालबाटिकामा चाहिँ एक छाको खाना, उहाँको जन्मदिन गइसक्यो, जन्मदिनको चाहिँ भाग चाहिँ यहाँ चाहिँ उहाँ खाना खुवाइदिनु भनेर उहाँले चाहिँ यो आज आयोजना गर्नुभएको थियो। विशेष गरी हाम्रो मदन ओझाज्यूलाई धेरै धेरै धन्यवाद। आज मदन ओझाज्यूको छोरी हुनुहुन्छ बुवा नभएको हुनाले उहाँको तर्फबाट चाहिँ आज विशेष गरी यहाँ कार्यक्रम भइरहेको छ, पहिलो कार्यक्रम। र हाम्रो दोस्रो कार्यक्रम भनेको चाहिँ हाम्रो यस मानव सहायता समूह नेपालले आयोजना गरेर देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ टिकटकका माध्यमबाट हामीले चिनेको, यो टिकटक हामीलाई सुन्दा अलि अनौठो लाग्छ, हाम्रो यो नाता जोडिएको चाहिँ हाम्रो टिकटकको एउटा प्लेटफर्मबाट हामी जोडिएर आज यो अवस्थासम्म अथवा संस्थागत रूपमा हामी चाहिँ आइपुग्न सफल भएका छौँ। यो टिकटकको प्लेटफर्म मार्फत हामीले चाहिँ टिकटकमा आएको भेटिएका जम्मा भएका दाजुभाइ, राम्रा राम्रा दाजुभाइ दिदीबहिनी, सामाजिक अभियन्ताहरूलाई अब एउटा टिम बनाउँ र एउटा संस्था खोलौँ र जो दिन दुखी अनाथ बालबालिका, असहाय वृद्ध वृद्धा, जो रङ कलर छुट्याउन जान्दैन, स्वादविहीन भएका सडक मानवलाई हामी र अत्यन्तै विपन्न वर्ग जसको चाहिँ आर्थिक अवस्था एकदमै मागेर खानुपर्ने छ अथवा केही गर्न नसक्ने अवस्था छ, तिनीहरूलाई चाहिँ हामीबाट थोरै थोरै पैसा उठाएर त्यस्ता व्यक्तिहरूलाई उद्धार गरौँ भन्ने एउटा मनसायले हामीले यो संस्था स्थापना गरेका हौँ। यो संस्था अहिले निरन्तरता रूपमा हामी 25औँ एपिसोडमा आइसकेका छौँ। हामीले सिन्धुलीबाट सुरु सिन्धुलीको 7 वर्षको नानी एक तला माथिबाट लडेर टाउको फुटेर एकदमै अचेत अवस्थामा थिइन्। त्यो अवस्थाबाट हामीले चाहिँ न्युरो अस्पतालमा ल्याएर उनलाई अहिले ठिक पारेर अहिले कक्षा 4 मा पढ्दैछन्। त्यहाँबाट सुरुवात गरेको आज आइपुग्यो लास्ट अवस्थामा हामी पाँचखाल नगरपालिका वडा नम्बर 9 का मनोज पहरी भाइ मुटु मृगौला र फोक्सो रोगबाट ग्रसित यहाँ भाइ हुनुहुन्छ हामीसँगै। उहाँलाईसम्म हामीले चाहिँ यसरी आह्वान गर्दा नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी तर विदेशमा बसेर दुःख श्रम पसिना गर्ने दाजुभाइ दिदीबहिनीबाट थोरै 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 जम्मा गरेर हामीले लगभग केही पैसा लिएर आएका छौँ। त्यो पैसा आज हामी हस्तान्तरण गर्दैछौँ। त्यही कार्यक्रममा हामी आज भएका छौँ। आधिकारिक रूपमा अब म यस संस्थाका संस्थापक हाम्रो रिता बास्कोटा राईज्यूलाई चाहिँ यता अगाडि आएर बस्दिन मैले अनुरोध गरेँ यस संस्थाका संस्थापक अध्यक्ष। त्यसै गरी हाम्रो
बाइक छ होला, बाइक छ होला बाइक।
पर्दैन। अनि त्यसै गरी हाम्रो अतिथि हुनुहुन्छ हाम्रो राजन शर्मा सरलाई पनि अतिथिको रूपमा हामीले बोलाएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो संस्थाका उपाध्यक्षज्यू सुरेश लामाजीलाई पनि आफ्नो परिचय दिएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी संस्थाको सचिव हाम्रो आदरणीय दिदी समाजसेवी दिनदुखीको भगवान र हामीलाई सल्लाह सुझाव हरेक ठाउँमा ज्ञान गुणदेखि लिएर कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ दिदीले, यसो गर है दारीबा भन्नुहुन्छ। हाम्रो दिदी हुनुहुन्छ जानकी केसी दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। संस्थाको सचिव हुनुहुन्छ। त्यसै गरी हाम्रो संस्थाका विशेष गरी हाम्रो अतिथि आज मदन ओझाको छोरी बहिनी दिव्या ओझा बहिनी अतिथिको रूपमा हुनुहुन्छ, बहिनीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो संस्थाको कोषाध्यक्ष एका कुमारी तिमल्सिना तुलसा, त्यसै गरी हाम्रो संस्थाको कार्यकारी समिति ज्ञानु सिलवाल, त्यसै गरी हाम्रो संस्थाकै ज्येष्ठ सदस्य हाम्रो आदरणीय आमा संस्थाको कार्यकारी सदस्य सावित्री नेउपाने।
मेरो बारेमा अब मैले भन्नुपर्दा म संस्थाको अध्यक्ष टिका प्रसाद तिमल्सिना हजुरहरूको माझमा। आजको मुख्य अतिथि भन्ने अथवा मुख्य चाहिँ व्यक्ति चाहिँ हाम्रो सहयोग प्रदान गर्नुपर्ने व्यक्ति, बिरामी व्यक्ति मनोज कुमार पहरी अगाडि आइदिन मैले अनुरोध गरेँ। विगत 2 वर्षदेखि एकदमै पीडामा हुनुहुन्थ्यो, उपचार गर्दै गर्दै अहिले चाहिँ यतिसम्म हामीले बनाउन सक्षम भएको छौँ उहाँलाई। 25 वर्षको एउटा नौजवान युवा, घर परिवारको जेठो सदस्य, जो चाहिँ उहाँ मुटु मृगौला र चाहिँ फोक्सोबाट ग्रसित हुनुहुन्थ्यो। अब अहिले मुटु 25% मात्रै बाँकी छ उहाँ, के अरे मृगौला। उहाँको अहिले 62% इम्प्रुभ भएको छ। फोक्सोमा पानी जमेर ड्यामेज भइसकेको थियो, फोक्सो इम्प्रुभ भएको छ। अब मुटुमा एउटा समस्या छ, मुटुमा पानी जम्ने, कहिलेकाहीँ निकाल्ने गर्नुपर्ने हुनाले अलिकति ठुलो खर्च लाग्ने भएको हुनाले उहाँको लागि हामीले त अलिक जे जति सक्यौँ आज हामी गर्छौँ। म मिडियाकर्मी साथीहरूलाई मिडियाकर्मीको माध्यमबाट उहाँ भाइको लागि अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि केही रकमहरू चाहिँ उपलब्ध गराइदिएर यो भाइको लागि अलिकति थप आर्थिक सहयोग पुगोस् भन्ने एउटा अनुरोध पनि गर्छु। साथसाथै अनाथ बालबाटिका सङ्घ जो शोभानगरमा अवस्थित छ, उहाँ एउटा हस्ती, एउटा आमा, उहाँ चाहिँ आफ्नो जग्गा, मैले त पृथ्वीमै भन्छु है, नेपालमा मात्रै नभएर पृथ्वीमै यस्तो एउटा आमा हुनुहुन्छ जो आफ्नो सम्पत्ति सबै दान गरेर अनाथ बालबालिकाहरूलाई चाहिँ यो यसरी यहाँ पालन पोषण गरेर भरण पोषण गरेर गर्नुभएको छ। उहाँ जस्तो आमा दुई चारजना आमा हुनुभयो भने यो संसार कति परिवर्तन हुन्छ। आमाको माया त्यस्तो आमा उहाँको लागि पनि सबैजना ताली बजाएर स्वागत गरिदिनु धेरै धेरै धन्यवाद। अनि तमाम भाइ बहिनीहरू जहाँ चाहिँ एकदमै कोही बाटाबाट टिपेर ल्याउनु भएको छ, कोही कसैको आमा हुनुहुन्न, कसैको बुवा हुनुहुन्न, कसैलाई बुवा आमा भएर पनि बेवारिस अवस्थामा हुनुहुन्छ, कोही एकदमै उहाँ बुवा आमा भएर पनि केही गर्न सक्ने अवस्थामा छैन, त्यहाँ यतिसम्म हुनुहुन्छ, बुवा आमा दुइटै ब्लाइन्ड हुनुहुन्छ, आँखा नदेख्ने को पनि छोराछोरी हुनुहुन्छ, मैले बुझेअनुसार यहाँ त्यस्तो अवस्थाको हुनुहुन्छ, अर्धचेत अवस्थामा हुनुहुन्छ, अलिकति मानसिक आमा बुवाहरू मानसिक चिन्ताले ग्रसित व्यक्तिका छोराछोरी पनि उहाँले यसरी समाज गरेर राख्नु भएको छ। यस्तो व्यक्तिलाई मिडियाबाट अलिकति टाढा, उहाँ मैले भन्नुपर्दा उहाँको इच्छा मैले के बुझेँ भने सकेसम्म मिडियामा नजाउन बाबु भन्नुहुन्थ्यो मलाई पहिलोचोटि भेट्दाखेरि उहाँले, म मिडियातिर जान सकेसम्म म जति गर्छु मेरै हैसियतले गर्छु, अब चाहिँ सक्दिनँ कि तैपनि हिम्मत हारेको छैन भन्नुभयो। मलाई यति खुसी लाग्यो उहाँको पहिलोचोटिको भेटमा। अब उहाँलाई हामी मिडिया साथी, मिडियाकर्मीज्यूहरूले पनि केही गरेर उहाँलाई पनि अलिकति टेवा पुर्याइदिनु पाए। सम्पूर्णलाई म आभारी व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रम ढिला नगरिकन त्यसै गरी हाम्रो यहाँ अत्यन्तै सुरुवाती अवस्थादेखि हामीलाई चिनेको टिकटक संस्थादेखि नै हामीलाई माया गर्ने, संस्थामा आबद्ध नभए पनि संस्थामा आबद्ध हुनेभन्दा कम चाहिँ दायित्व नभएको, एकदमै त्योभन्दा पनि बढी दायित्व भएको पारू श्रेष्ठ बहिनीलाई पनि आफ्नो परिचय अगाडि दिन अनुरोध गरेँ मैले। त्यसै गरी हाम्रो दिदी आदरणीय दिदी मिरा पाण्डे दिदी हुनुहुन्छ, मिरा पाण्डे दिदीलाई पनि उठेर सबैको माझ परिचित भइदिन अनुरोध गरेँ मैले। इन्दिरा पाण्डे, सरी इन्दिरा पाण्डे दिदीलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण बाबु नानीहरू लगायत यहाँ काम गर्ने दाजुभाइ हुनुहुन्छ सबैजनालाई यथास्थानमा सबैलाई स्वागत भन्न चाहन्छु। मेरा प्यारा प्यारा सानी माया मायाको बाबु दिदीबहिनी अनि हाम्रो यहाँको संस्थाकै बुहारी सिस्टर के नामै बिर्सेँ, ए दीक्षा राईलाई पनि यहाँ चाहिँ उ गरिदिन अनुरोध गरेँ मैले। ऊबाट पनि अब एउटा उ गर्न अनुरोध
खिचिरहेको छु मैले, खिचिरहेको छु।
हो। ल अब हामी ढिलो नगरिकन अब हाम्रो संस्थाका कोही व्यक्तिहरू आउन पनि बाँकी हुनुहुन्छ, बाँकी भए पनि मैले यहाँ सरसर्ती आज हाम्रो यहाँ यो ब्यानरमा देखिएको, तपाईँहरूले ब्यानरमा देखिएको पैसा कोही बिरामीको लागि, कोही संस्थागत भएर पठाउनु भएको पैसाहरू हामीले चाहिँ एकमुष्ट संस्थागत भएको पैसा पनि हामीले देखाउनु पर्ने भएको हुनाले हामीले ब्यानरमा चाहिँ सबैको राखेका छौँ। बिरामीलाई दिने पैसा चाहिँ हामीले 80,000 रुपियाँ चाहिँ हाम्रो पैसा पठाउने तपाईँहरूको अलिक बढी हुनसक्छ। उहाँ आदरणीय भाइको लागि 80,000 रुपियाँ चाहिँ हामी देश विदेशबाट, यहाँ नाम म एकचोटि सरर पढेर सुनाउँछु। आज मैले कार्यक्रम आफैले सुरु गरेर आफैले अन्त्य गर्ने निर्णय पनि गरेको छु। त्योभन्दा अगाडि हाम्रो संस्थाका अत्यन्तै प्रभावकारी, यो संस्थाको पिलर, यो संस्थाको हस्ती र यो संस्थामा हामीलाई चाहिँ निरन्तर रूपमा टिका सरको टिममा बसेर म काम गर्न पाएदेखि यो संस्थालाई अत्यन्तै उजागर बनाउँछु र एकदमै गर्छु र म पनि मेरो दायित्व टिका सरको भन्दा अध्यक्षको भन्दा म कम राख्दिनँ भनेर मेरो अध्यक्षको पदभन्दा पनि अझै अब्बल चाहिँ पद उपाध्यक्ष भए पनि कामको रूपमा चाहिँ अध्यक्षभन्दा सिनियरिटी रूपमा चाहिँ काम गर्दै आउनुभएको हाम्रो संस्थाका वरिष्ठ उपाध्यक्ष सुरेश घलेज्यूलाई दुई शब्द राखिदिनु मैले अनुरोध गरेँ।
सबैजनालाई नमस्कार। मानव साहित्य समूह नेपालमा आबद्ध भएका सम्पूर्ण कार्यकारी सदस्यहरूलाई सबैजनालाई मन हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि आज हामीले टिकटक मार्फतै जोडेर सम्पूर्ण दादा दिदीहरू एकमुष्ट भएर हामीले आज बालबालिका, अनाथ बालबालिका अथवा बुढाबुढीहरूलाई अब जस एउटा बुढाबुढीहरूलाई हामीले उनीहरूलाई चाहिँ एउटा सहयोग गर्नको लागि हामीले टिकटक मार्फत जोडेर सम्पूर्ण हामी सल्लाह दादा दिदीबहिनीहरू सल्लाह बसेर मिटिङ बसेर हामीले एउटा मानव साहित्य समूह नेपाल हामीले एउटा दर्ता गर्न पायौँ र त्यही दर्ता गरेकै उसले हामी आज 25औँ एपिसोडमा हामीले एउटा कार्यक्रम सञ्चालन गर्दै आयौँ। धेरै खुसी लागेको छ। आगामी दिनमा पनि हामीले यसै गरी अनाथ बालबालिका र बुढाबुढीहरूलाई पनि अझै हौसला दिएर, अझै उहाँहरूलाई खुसी दिएर अझै यस्तै दिनदुखीहरूलाई, बिरामीहरूलाई चाहिँ हामीले एउटा मलमपट्टि लगाएर अगाडि बढ्ने हामीले एउटा निर्णय गरेको। त्यसको लागि धन्यवाद। Thanks.
धन्यवाद हाम्रो सुरेश लामा विशिष्ट अध्यक्षज्यूलाई। र यसै गरी हाम्रो संस्थाको अत्यन्तै सम्माननीय दिदी जुन दुःख सुख पर्दा नेपालको जुनसुकै कुनाबाट पनि अहिले हाल कार्यरत भैरवामा हुनुहुन्छ र पनि दिदी भैरवाबाट यही कार्यक्रमको लागि हाम्रो भनेर उहाँ छुट्टी लिएर पनि दिदी अहिले काठमाडौँ आएर दिदीले अहिले जुन रूपमा हाम्रो संस्थामा हामीलाई एउटा हामी पदमा म अध्यक्ष भए पनि टिआर पाण्डेबाट 2000, राजकुमार खत्रीबाट 2000, मिना रेग्मीबाट 1000, पवन कुमार मगरबाट 2121, राधिका पाण्डेबाट 1000, प्रेमहरि कार्कीबाट 1111, कुसुम अर्यालबाट 1100, कृष्णप्रसाद सापकोटाबाट 2000, निरु तिमल्सिनाबाट 2100, सावित्री नेउपानेबाट 1005, ज्ञानु सिलवालबाट 1005, जानकी केसीबाट 2000, राजेन्द्र।